दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 26 गते। आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश। नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 1 गते। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचार कसको हो? गौतम बुद्ध। प्रसिद्ध दुधेश्वर नाथ मन्दिर कहाँ रहेको छ? पर्सा जिल्लामा। सोफिया रोबोटको डिजाइन कसले गरेका हुन्? ह्यान्सन रोबोटिक्सले। हेलो एभ्रिवान, नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस वाइबिजीके युट्युब च्यानलमा। आज मैले मिति 2082 श्रावण 7 गते बुधबार गोरखापत्रमा प्रकाशित समसामयिक एकदमै महत्त्वपूर्ण सामान्य ज्ञान भिडियो तयार पारेर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई एक सब्सक्राइब गरेर पनि साथ दिनुहोला। ढिला नगरी लागौँ साथीहरू आजको यस सामान्य ज्ञान भिडियोतर्फ। सुरुमा रहेको छ 1 नम्बरमा नेसनल म्युजिक अवार्ड्स NMA 2081मा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित कलाकार को हुन्? सङ्गीतकार शम्भुजित बास्कोटा। रेडियो कान्तिपुरद्वारा 2082 असार 28 गते गोदावरी सनराइज कन्भेन्सन सेन्टरमा आयोजित NMA सङ्गीतकार बास्कोटालाई के त सङ्गीत सम्राटको उपनाम दिँदै नगद 1 लाख रुपियाँ चाहिँ सहित सम्मान गरिएको। NMA मा विभिन्न 15 विधामा अवार्ड प्रदान गरिएको थियो। प्रश्न नम्बर 2 मा छ, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 26 गते। यो चाहिँ एकदमै लेटेस्ट समसामयिक अन्तर्गत पर्छ साथीहरू। दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरियो त? 2082 असार 26 गते। प्रश्न नम्बर 3 मा छ, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैंक अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली बैंक कुन हो त? ग्लोबल IME bank limited हो। यो अवार्डसँगै ग्लोबल IME bank लगातार 2 वर्ष कति त 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैंक अवार्डबाट सम्मानित भएको। प्रश्न 4 मा छ, ढुकुर जोडी घोषणा गर्दै हरेक ओडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? सुन्दर हरैचा नगरपालिका मोरङ। यो चाहिँ 2082 असारदेखि सुरु गरेको छ। ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह सुन्दर हरैचा नगरपालिका मोरङ। प्रश्न 5 मा हेरौँ साथीहरू, अब 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश, 77.26% खर्च गरेको रहेछ। त्यस्तै गरी सबैभन्दा कम खर्च गर्ने प्रदेशमा कुन पर्छ? कर्णाली प्रदेश, जसले 64.72% खर्च गरेको छ भने 7 प्रदेशको औसत खर्च कति रहेको छ त? 73%। यो पनि महत्त्वपूर्ण छ साथीहरू। प्रश्न 6 मा छ, वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी ICP कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो भन्दा 2082 साउन 1 गतेबाट सुरुवात भएको हो। अब 7 मा हेरौँ, 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तकहरू कुन कुन हो? यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू। 2081 सालको मदन पुरस्कारका लागि देखाएका मध्ये कुन कुन पुस्तकहरू छनौटमा परेका थिए अथवा परेका थिएनन् भनेर त्यसरी सोधिन सक्छ, त्यसैले यो महत्त्वपूर्ण छ। कुन कुन परेको रहेछन् भन्दा उर्माल यो छुदेन काबिमोको हो। त्यस्तै गरी छालबाटो भन्ने उपन्यास पुस्तक चाहिँ रमेश भूषालको हो भने दर्जो संलाप कुमारी लामाको, त्यस्तै गरी पञ्चताब पालाम भन्ने यो मनप्रसाद सुब्बा, बहुरूपी श्रेज सुवेदीको, भिक्षु व्यापार र विद्रोह सुधीर शर्माको भने हिउँको गीत भन्ने तीर्थ गुरुङको। यति 6वटा पुस्तकहरू चाहिँ मदन पुरस्कारको लागि छनौट भएका छन्। हेरौँ अब यसमध्ये कुन कृतिले चाहिँ पुस्तकले चाहिँ मदन पुरस्कार प्राप्त गर्छ। प्रश्न 8 मा छ, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? 19,550। यो चाहिँ कहिले कायम भएको, कहिले सहमति भन्दा 2082 साउन 1 गते सहमति भएको हो। आगामी 2 वर्षका लागि न्यूनतम पारिश्रमिक निर्धारण गरिएको हो। यो चाहिँ चिया बगानका श्रमिक बाहेक अन्य श्रमिकका लागि आधारभूत पारिश्रमिक 12,170 र महँगी भत्ता चाहिँ कति त 7,380 रुपियाँ गरी कुल 19,550 रुपियाँ कायम गरिएको। यसमा चाहिँ अब यो दैनिक 470 रुपियाँ छ। त्यस्तै गरेर श्रम ऐन 2074 अनुसार प्रत्येक 2 वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गर्नुपर्ने प्रावधान रहेको छ। यसअघि श्रमिकको न्यूनतम पारिश्रमिक कति थियो? 17,300 रुपियाँ थियो। प्रश्न 9 मा हेरौँ, ग्लोबल IME ब्याङ्कले लगातार दोस्रो वर्ष ग्लोबल फाइनान्सबाट बेस्ट ब्याङ्क अवार्ड कहिले प्राप्त गरेको त? यो सन् 2025 जुलाई 11 मा। त्यसै गरी 10 मा छ, लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? द्रङ भनिन्थ्यो यो। 11 मा चाहिँ एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका मुगु। यो पनि महत्त्वपूर्ण नै छ। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह छायानाथ रारा नगरपालिका मुगु। 12मा हेरौँ अब, सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? यसको उद्घाटन भनेको 2078 साउन 13मा गरिएको थियो। नेपाल अङ्ग्रेजको युद्धमा नेपालीले 1824 सालमा विजय प्राप्त गरेको ऐतिहासिक सिन्धुलीगढीमा चाहिँ सङ्ग्रहालय निर्माण गरेको हो। प्रश्न 13 हेरौँ अब, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको? सन् 2018 जनवरी 26मा चाहिँ स्थापना गरिएको हो। यो संस्थाको मुख्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभामा। प्रश्न 14मा छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ भन्दा पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिलाई चाहिँ बौद्धिक सम्पत्ति भनेर चिनिन्छ। सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारको रूपमा परिभाषित गरेको विषय समेत के त बौद्धिक सम्पत्ति अन्तर्गत पर्दछ। यो पनि महत्त्वपूर्ण नै छ। 15मा छ, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 1 गते। 16मा हेरौँ, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। त्यसै गरी 17 हेरौँ अब, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचार कसको हो त? यो चाहिँ गौतम बुद्धको हो। यो पनि महत्त्वपूर्ण नै छ। अब 18मा हेरौँ, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। त्यस्तै गरी 19मा युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्पस पर्वत। 20मा ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना भएको थियो? सन् 1987मा क्यानाडाको मन्ट्रियलमा चाहिँ यो सम्मेलन आयोजना भएको थियो। 21मा छ, काठमाडौँलाई आधुनिक नेपालको राजधानीको रूपमा कहिले घोषणा गरेको? विक्रम सम्वत 1826 चैत्र 10 गते। त्यसै गरी 22मा नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्छ? पाल्पा, लमजुङ र तनहुँ। यो चाहिँ नेपाल एकीकरणको त्यति बेलाको समयमा चाहिँ एकदमै बलिया राज्य अन्तर्गत चाहिँ गनिन्छन् पाल्पा, लमजुङ र तनहुँ। 23मा छ, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्छ भने जिम्बाब्वे र जाम्बियाको सिमानामा पर्छ यो भिक्टोरिया फल्स। त्यस्तै गरी 24मा छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो यो भनाइ कसको हो भन्दा मार्क भान डोरेन अमेरिकी कविको हो यो भनाइ चाहिँ। 25मा छ, प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? पर्सा जिल्लामा। दुधेश्वरनाथ मन्दिर पर्सा जिल्लामा पर्छ। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जबाट 32 किलोमिटर उत्तरमा अवस्थित। यसलाई चाहिँ के त तराई मधेसमा भाठा धाम पनि भनिन्छ। दुधेश्वरनाथ मन्दिरलाई अर्को के नामले चिनिँदो रहेछ? भाठा धाम। वर्षको 3 पटक चाहिँ कहिले कहिले त वैशाख, साउन र माघको मेलामा चाहिँ यो मन्दिरमा मेला लाग्ने गर्दछ। 26मा छ, सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन हो। स्विडेनले सन् 1766मा सूचनाको पहुँचका लागि संविधानमा व्यवस्था गरेको भने संयुक्त राष्ट्रसङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946मा पारित गरेको प्रस्ताव 59(1) मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ। त्यस्तै गरी संयुक्त राज्य अमेरिकाले सन् 1966मा लागू गरेको भने सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980को दशकमा सदस्य राष्ट्रहरूलाई तिनीहरूको सार्वजनिक संस्थाहरूलाई चाहिँ निर्देशन गरेको यो हकको लागि। 27मा छ, रोबोट शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? कारेल क्यापेक, चेक रिपब्लिकका नागरिक हुन्। उनी सन् 1921मा चाहिँ यो शब्दको प्रयोग भएको थियो भने रोबोट शब्दको उत्पत्ति रोबोटा चेक वर्ड, यो चाहिँ चेक रिपब्लिकको वर्ड हो, बाट भएको, जसको अर्थ फोर्स्ड लेबर भन्ने हुन्छ। रोबोटको पुरा रूप भनेको random optical binary oscillating technology हो। ल, यो पनि रोबोटको पुरा रूप के हुँदो रहेछ त? Random optical binary oscillating technology, यो पनि महत्त्वपूर्ण छ। पहिलो ह्युमनोइड रोबोट चाहिँ कुन हो? एरिक हो, जुन युकेको हो, सन् 1928मा बनेको। फादर अफ रोबोटिक्स भन्नाले रोबोटिक्स भने एन्जेल बर्गेजलाई चिनिन्छ। त्यस्तै गरी नागरिकता प्राप्त गर्ने पहिलो रोबोट कुन हो? सोफिया हो, जुन साउदी अरबले सन् 2018 अक्टोबर 25मा प्रदान गरेको थियो भने सोफिया रोबोटको डिजाइन चाहिँ ह्यान्स रोबोटिक्सले गरेका हुन्। धन्यवाद साथीहरू, भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरेर साथ दिनुहोला र यस्तै अर्को महत्त्वपूर्ण सामान्य ज्ञान सहितको भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई भने म वाइबी राणा यहाँहरूमा बिदा हुन्छु। नमस्कार।